छन्, दुःख कतिको लागेको छ? आज एकजना पार्टनरबाट टाढिनु पर्ने स्थिति छ।
म त्यस्तो धेरै खाने त होइन, त्यही हप्तामा 6-7 दिन मात्रै हो।
हप्तामा 6-7 दिन भनेपछि त्यही त हो नि, होइन?
10 जोकिङ लान्छ भनेपछि फेरि भोलिपल्ट सुरु हुने कि जस्तो लाग्यो।
यो भिडियो कस्तो बन्ने देख्नुभयो? यहाँ त आफैमा पनि निर्देशक, बहुचर्चित निर्देशक पनि हुनुहुन्छ। अघि ऐनातिर पनि हेर्नुभयो, एकातिर एकोरिनु पनि भयो। यो गीतले चाहिँ यस्तो कथा माग्यो भनेर चाहिँ कन्सेप्ट बनिसक्यो जस्तो लाग्यो।
होइन, गीतले भन्न खोजेको कुराहरू के छ भने, हो साँच्चै नै हो, साथी पनि बनाउँछ, एकछिनलाई स्वर्ग पनि लान्छ, तर धेरै खायो भने हानि पनि गर्छ। धेरै कलाकारहरू धेरै मदिरापान गरेर अल्पायुमै धेरै कलाकारले ज्यान गुमाउनु परेको छ होइन। यो गीतले हामीले एकछिन इन्टरटेनमेन्टको लागि मात्र लिने हो, ए स्वर्ग लान्छ भनेर भोलि दिनको एक बोतल खान थाल्यो भने त हामी पनि 42-43मै हामी पनि माथि जान सकिन्छ होइन।
अब उहाँले छोड्नुभयो, स्पेसल thanks. र तपाईँको अब स्वास्थ्य पनि राम्रो हुन्छ, बिहा गर्नु स्वास्नी पनि राम्रो हुन्छ।
अवधि तन्द्रकालदेखि नै हुनुहुन्न भनौँ न, त्यही भयो। अब यो माहौलमा बुवाको कुरा गर्दा अलिकति भावुक पनि भइन्छ, सायद अलिक अहिले नबोलौँ होला।
यो चाहिँ एकदम धेरै चाहिँ पत्रकारज्यूलाई नै खोजिदिनु भन्नु पर्यो आज बर्थडेको उपलक्ष्यमा। ल सबै छोराहरूलाई ल तपाईँहरूकै चोइसमा बिहे गर्ने लु।
अब
अब चाँडै बिहे हुने भयो, केटीहरू पनि कति रक्सी खाएको भन्थ्यो, अब खाँदै खाने। अब विश्वास त आफै गर्नुपर्ने।
चेली बेटीहरूले सबैले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने अब आउनुलाई अगाडि बढ्नु होला।
रक्सी आजदेखि घरमा बन्द भयो, घरभन्दा बाहिर। आज हाम्रो भाइ अनि निर्देशक मोडल एकदमै मेहनती के अरे शिवन पोखरेलजीको जन्मदिन परेको छ। यसै अवसरमा यहाँ हामी उपस्थित भएको छौँ। अब यहाँ विभिन्न किसिमका कार्यक्रमहरू पनि अगाडि हुनेछन्। ल हाम्रो के अरे चलचित्र कलाकार सङ्घका के अरे सङ्घ म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्षज्यूलाई यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु शङ्करजीलाई।
म्युजिक भिडियो सर्वप्रथम म बोलेँ है त। आजको यो हाम्रो विशेष कार्यक्रममा चाहिँ अब म पनि एउटा म्युजिक भिडियो कलाकार सङ्घको एउटा सदस्य भएको नाताले यो चाहिँ एउटा अनौपचारिक कार्यक्रम भए पनि होइन, एउटा उहाँलाई चाहिँ म प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेको छु र त्यो खाता दिनु होला।
ए गुड गुड।
होइन, यो पछि फेरि लिएर आएनौँ र।
ल अध्यक्षलाई स्वागत छ, एउटा खाता चढाइदिनु। ल ठिक छ,
Thank you, thank you.
अनि यता मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँ निर्देशक हुनुहुन्छ, अनि उहाँलाई चाहिँ विशेष अतिथि।
ल धन्यवाद धन्यवाद।
त्यो सम्झनाजी
अनि सम्झनाजी हाम्रो उपाध्यक्षजी हुनुहुन्छ संस्थाको,
वरिष्ठ उपाध्यक्ष
उहाँलाई पनि
उहाँलाई पनि।
अब यो जन्मदिनको उपलक्ष्यमा हामी सबैले यतै चढाइदिनु पर्छ।
त्यसपछि
ल
हाम्रो वर्ल्ड वाइड मिडिया जुन हामी अस्ति भर्खर त्यो थाइल्यान्डमा गएर एउटा अवार्ड प्रोग्राम गरेर आयौँ, त्यसका हाम्रो रामकृष्ण सरलाई पनि स्वागत छ।
ल
ए पुग्दैन कि हो?
ल धन्यवाद, जति छ ठिक छ। ल
ल अरू सबैलाई हाम्रो कलाकार आउनु भएको छ, चलचित्र हाँस्य कलाकार गोपाल ढकालज्यू, छन्देज्यू होइन, अनि यता दुर्गा दाई हुनुहुन्छ मेरो एकदम आत्मीय दाई, यता मेरो प्यारो भाइ के अरे सुदीप सुभाष, अनि यता श्रीकृष्णजी, स्यारोनजी, मेरो एकदम आत्मीय दाई युवराज दाई, सम्पूर्णलाई उपस्थित सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छु।
प्रेम अर्यालजी गायक।
र उमेरले चाहिँ म भर्खर अब 25 लाग्यो आइसीमा। अनि यता मेरो मम्मीहरू हुनुहुन्छ, एउटा सानो मम्मी, ठुलो मम्मी, आफ्नो मम्मी, सबै मम्मीहरूलाई पनि नमस्ते।
दर्शन
अनि यसो क्यामेरा घुमाएर उता पनि खिच्देऊ न।
दायाँ बायाँ।
त्यसपछि अब विशेष त मैले खास बर्थडेहरू मनाउँदै आएको हो होइन। योभन्दा अघिल्लो सालतिर चाहिँ हामी सबै साथीभाइ भेटघाट हो भनेर शङ्कर छुट्नुभयो योभन्दा अघिल्लो मासमा चाहिँ, अनि बाहिर हुनुहुन्थ्यो, मनाउँदै आइरहेको हो।
हजुर, म बाहिर थिएँ।
तर यसपालि चाहिँ मैले विशेष रूपमा अब के भन्ने, अब उमेरले समयले पनि मान्छेलाई अलिकति पाको बनाउँदै गयो होइन। अब यो हामी अब बर्थडे मनाउँछौँ होइन, ड्रिङ्क्सहरू गरिन्थ्यो, रमाइलो गरिन्थ्यो, त्यो अलिकति पैसा चाहिँ बरु अलिकति सामाजिक कार्यमा केही गरौँ भन्ने हेतुले मैले चाहिँ उहाँ हाम्रो मिन प्रसाद के हजुर, मिन प्रसाद आचार्य, उहाँ चाहिँ एउटा किडनीको पेसेन्ट हुनुहुन्छ होइन, मृगौला पीडित। उहाँको मैले पहिला पनि यहाँ बोलाएर सहयोगको लागि मैले प्रोग्राम राखिदिएको थिएँ। अनि उहाँलाई चाहिँ केही अलिकति आर्थिक सहयोग गर्दै म आज मेरो जन्मदिनको सुरुवात गर्न गइरहेको छु, बर्थडेको है। यहाँ केक चाहिँ अलिक ढिलो आएर यहाँ तनाव भइरहेछ। र हाम्रो अध्यक्षज्यूको दुई शब्द।
केही छैन। धन्यवाद। म्युजिक भिडियो कलाकार सङ्घका केन्द्रीय सदस्य शिवन पोखरेलज्यूको जन्मोत्सवमा पाल्नुहुने सम्पूर्ण आदरणीय व्यक्तिहरूमा मेरो नमस्कार। शिवन पोखरेलजीसँग मेरो धेरै पुरानो दोस्ती हो, विगत 20 वर्षदेखि होला सायद। उहाँसँग धेरै सहकार्य गरेको छु, काम गरेको छु। उहाँको जन्मदिनमा यसरी आउन पाउँदा एकदमै खुसी छौँ। हाम्रो म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र केक पनि आइपुग्यो, सम्झना
ल ल, के के त ल्याउनु।
हेलो,
बुढाथोकीजी पनि आउनु भएको छ। खुसी लागिरहेछ। आज हाम्रो म्युजिक भिडियो कलाकार सङ्घको उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष सम्झना बुढाथोकी हुनुहुन्छ, आदरणीय शेरबहादुर दाई हुनुहुन्छ, प्रेम अर्यालज्यू, गोपालजी, अरू सबै आदरणीय दाईहरू, मम्मीहरू हुनुहुन्छ त्यहाँ। खुसी लागिरहेछ। आज चाहिँ एउटा सामाजिक कामको लागि पनि केही गरौँ, गर्दैछु म, त्यहाँ आइदिनु पऱ्यो भनेर मलाई हाम्रो शिवन पोखरेलजीले भन्नुभयो। यस्तो सामाजिक कार्यहरूमा आउनु पाउँदा मलाई असाध्यै खुसी लाग्छ। हामीबाट पनि केही सहयोग गर्न सकिन्छ भने हामीले पनि गरौँ, होइन? त्यसको लागि पनि हामी तयार छौँ। शिवनजीको जन्मोत्सवको धेरै धेरै शुभकामना। इन the futures यहाँको अझै उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद।
शङ्कर दाईलाई एउटा जिज्ञासा राखिहाल्छु यही क्रममा होइन। अन्य विभिन्न बर्थडे पार्टीहरूमा चाहिँ धेरै पत्रकारहरूको पनि घुइँचो हुन्छ होइन, यस्ता एउटा सामाजिक कार्यमा चाहिँ उत्सुकता देखाएर गर्ने कार्यक्रमहरूमा चाहिँ सहभागिता कम हुन्छ कि इन्भाइट भएन पत्रकार साथीहरूलाई? यो हाम्रो आज बर्थडे मनाउनु हुने सरलाई पनि र शङ्कर सरलाई पनि, किनकि यहाँहरूकै बर्थडे कार्यक्रमहरूमा पनि धेरै पत्रकार साथीहरूको आगमन भइरहन्छ, तर सामाजिक कार्य गरिरहेको स्थानमा चाहिँ अलिक केही मात्रामा न्यूनता छाइरहन्छ, जसको कारणले गर्दाखेरि यसरी हामीले सामाजिक हितका निमित्त गर्ने कामहरूमा अलिकति उत्साह प्राप्त गर्न सक्दैनौँ।
यो चाहिँ उहाँलाई सोध्नु पर्ला। भयो
यो कुरालाई मैले बिचमा काट्ने, किनभने अहिलेलाई हाम्रो उहाँहरूलाई अलिकति हस्पिटल तुरुन्तै जानुपर्ने अवस्था भएको हुनाले यसलाई अलिक सर्टकटमा गरौँ, बाकी कुरा पछि डिस्कस गर्न सकिन्छ।
ठिक छ। यो वास्तविकता यो के भने अहिले युट्युबले चाहिँ अलि पत्रकारहरू प्रायः जसो डलर कमाउनुतिर लागेको हुन्छन् होइन। यो सामाजिक कार्यमा भ्युज जाँदैन भन्ने हुन्छ, यो डलरै पत्रकारहरूले गर्दाखेरि यस्तो भएको भन्नु लाग्छ मलाई चाहिँ, खास फ्याक्ट भन्नु पर्दाखेरि होइन।
अहिले कार्यक्रमतिर नै लाग्यौँ, यो
अनि हाम्रो मिनप्रसाद दाईकोबाट केही दुई शब्द के भनिदिनु होला,
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ मिनप्रसाद आचार्य, घर सिन्धुपाल्चोक, इन्द्रावती 5। मलाई चाहिँ अहिले यो तपाईँको मृगौला
त्यो बोक्नु भएको।
समाप्त।
पीडित भएको चाहिँ अब 5-6 महिना जति भयो र अहिलेको अवस्थामा चाहिँ डायलिसिस गरिरहेको छु नेपाल मेडिकल कलेजमा। आज जानुपर्ने छ। हजुर, यस्तै नै।
सिन्धुपाल्चोक हुनुभयो घर?
सिन्धुपाल्चोक मेलम्ची, इन्द्रावती 5।
ए, डायलिसिस गर्दै आउनुभएको कति भयो यहाँ?
6 महिना भयो सर।
6 महिना भयो।
हजुर,
यसै गरी नै सहयोग योभन्दा पहिला पनि जुटाउनु भएको छ कि यो नै पहिलो हो?
यो नै पहिलो हो सर।
शिवन सरसँग कसरी सम्पर्कमा आउनुभयो?
हाम्रो एकजना त्यहाँ कल्पना दाहाल भन्ने एउटा कलाकार गायक हुनुहुन्छ, हजुर, उहाँबाट चाहिँ कन्ट्याक्ट भएर चाहिँ यहाँ आएँ।
गायिका।
ए ठिक छ, अरू जाउँ।
उहाँ चाहिँ हाम्रो एउटा कल्पना दाहाल भन्ने लोकदोहोरी गायिका बहिनी हुनुहुन्थ्यो। उहाँले चाहिँ उहाँ दाईलाई चाहिँ केही यसो सहयोगको लागि यसो केही गरिदिनु पर्यो दाई भन्नुभयो। अनि मैले चाहिँ बोलाएर यहाँ उहाँको प्रोग्राम एउटा राखेको थिएँ, इन्टरभ्यू राखेको थिएँ होइन। अनि त्यसपछि युट्युबमा हालियो है, उहाँको ठेगाना, उहाँको ब्याङ्क अकाउन्टहरू सबै राखेर के कति सहयोग आयो आएन त्यो थाहा भएन होइन। ठिक छ, हामी अझै पनि उहाँलाई सकेको कोसिस गर्दैछौँ होइन। अब यो मेरो एउटा अवसर, जन्मदिनको अवसर भएर मैले के थोरै जति सक्छु त्यो अनुसार मैले गर्नेछु। र यहाँ आउने उपस्थितहरूले पनि 200, 500, 1000 जति दिएर पनि सहयोग पनि गर्न सक्नुहुन्छ, किनकि हामी 200-400 भनेको खाएर सक्छौँ होइन। अब एउटा हुस्की किन्नु पऱ्यो भने 2-3 हजार जान्छ, हुस्कीको प्राइस मलाई थाहा हुन्छ फेरि कति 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 जान्छ भनेर फेरि होइन। त्यसपछि यो हो, मैले चाहिँ जीवनमा कस्तो भने धेरै मेरो जीवनमा साथीहरू आए गए होइन। म एउटा फ्याक्ट सत्य बोल्छु, मेरो जीवनमा पछिल्लो समयमा एउटा साथी आउनु भएको थियो, उहाँ अहिले मसँग सम्बन्धमा हुनुहुन्न, तर उहाँले चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ अनाथहरूलाई सहयोग गर्ने, उ गर्ने धेरै गर्नुहुन्थ्यो, सोसियल वर्क गर्नुहुन्थ्यो। त्यो कारणले पनि म अलिकति इन्सपायर भएँ होइन। उहाँलाई म आज मिस गर्छु, thank you भन्छु होइन, नाम नलिउँ। त्यसपछि मेरो आमा, म जहिले पनि अब कहिलेकाहीँ साथीभाइसँग यसो रमाइलो गर्ने, खाने ओर्ने मेरो पनि बानी थियो, खान्थ्यो होइन। उहाँ पनि अब म अविवाहित नै हो, बुढो बुढो भइसक्नु भएको छ। उहाँको लागि पनि आजको दिनबाट मैले ड्रिङ्क्स कहिले पनि गर्ने छुइनँ।
म मेरो आमालाई यहीँबाट वचन दिन्छु होइन। र मैले त्यस्तो खाएर फेरि म त्यो जहिले पनि खाएर हिँडेर त्यो त्यस्तो टाइपको होइन कि मलाई थोरै खाए पनि अलिकति लागिहाल्ने अनि धेरै रमाइलो गर्नुपर्ने, साथीभाइसँग घुमफिर गर्नुपर्ने, त्यति मात्रै कारण थियो। म फेरि त्यो ड्रगिस टाइपको चाहिँ म होइन फेरि। र दाइलाई पनि मलाई धेरै माया गर्नुहुन्छ होइन, त्यो कारणले हो। र यो हामीले जुन जाँड रक्सीमा जति पैसा सक्छौँ त्यो पैसा चाहिँ म अबको जीवनदेखि म सामाजिक कार्यमा लागेर म यसरी निरन्तर सामाजिक कार्यमा लागिरहनेछु, जति सक्छु आफ्नो मनदेखि, यही भन्न चाहन्छु।
Thank you,
निकै खुसीको कुरो आजको यो शुभ क्षणमा चाहिँ यहाँले जुन जाँड रक्सी अथवा भनौँ मदिरापान चाहिँ त्याग्नुभयो, योभन्दा पहिला अलिअलि धेरथोर मात्रामा केही सेवन गरे तापनि होइन।
होइन, म धेर थोरमा खाइन्थ्यो साथीभाइसँग म अलिक रमाइलो गर्नुपर्ने खालको मान्छे होइन, साथीभाइसँग धेरै घुलमिल हुनुपर्ने मान्छे, अनि साथीभाइसँग सङ्गत गरिन्थ्यो, कहिलेकाहीँ खाइन्थ्यो।
हजुर,
त्यस्तो खाने भनेर फेरि बिहानदेखि खाने त्यस्तो होइन, म अलिकति अनि खाएपछि मलाई अत्यन्तै रमाइलो गर्नुपर्ने होइन, अलिकति त्यो टाइपको भएर चाहिँ म शङ्करजीलाई पनि थाहा छ, मैले कहिले खाने फोन गरेँ भने शिवनले खाएर चाहिँ म फोनै उठाउँदिनँ भन्ने टाइपको पनि त्यस्तो हुन्थ्यो होइन। अनि त्यो भएर चाहिँ म अलिकति त्यो टाइपको क्यारेक्टर भएको कारणले चाहिँ मैले नखाँदै ठिक हुन्छ जस्तो लागेर अब मैले आजको दिनदेखि म लाइफभरिको लागि छोड्दैछु।
एकदम खुसी लाग्यो।
यति बेला यो खुसीको क्षणमा यहाँको आमा पनि सरिक भइरहँदाखेरि र यो खुसी चाहिँ आमासँग पनि सेयर गरिरहँदाखेरि आमालाई पनि खुसी प्रदान गर्नुभएको छ आजको यो खुसीको क्षणमा आमालाई कसरी सम्झना गर्नुहुन्छ जो यहाँलाई जन्माउनु भयो, हुर्काउनु भयो, आज यो स्थितिमा हुनुहुन्छ?
आमा यहीँ हुनुहुन्छ। होइन, आमा त सबैको प्रिय नै हुन्छ होइन। मेरो जीवनमा कोही छ भने एउटा आमा हुनुहुन्छ होइन। अरू त अब भान्जा भान्जी, अब दिदीबहिनीहरू छन् होइन। मैले यत्रो साथीहरू पाएको छु, दुर्गा दाई जस्तो दाई पाएको छु, शेरबहादुर दाई जस्तो मलाई इन्सपायर गरिराख्नुहुन्छ, सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, अन्त युवराज दाईहरू हुनुहुन्छ। म साथीभाइ सम्पूर्णले मलाई एकदम अत्यन्तै माया गर्नुहुन्छ होइन। सम्पूर्णलाई म एकदम सम्झेँ अहिले है, नाम पनि लिएँ। मेरो आन्टी हुनुहुन्छ, उहाँ गोदावरीबाट आउनु भएको छ होइन, बहिनीहरू, दिपकजी मेरो एकदम पहिलादेखिको 20 वर्षदेखिको हाम्रो कृष्णराजजी एकदम साथीहरू होइन, सम्पूर्ण साथीहरू। र म हाम्रो मिनप्रसाद दाईलाई पनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना है, निको हुनुहोस्, स्वस्थ हुनुहोस्, हामी सबै मिलेर तपाईँलाई अझै सहयोग गर्ने बाचा गर्छौँ हामी है। त्यही भएर उहाँको चाहिँ डायलिसिस भएको कारणले चाहिँ 4 बजी भएको कारणले चाहिँ अलिक छ।
4 बजे डायलिसिस भएको हुनाले
अब हामी चाहिँ उहाँलाई चाहिँ कति बज्यो, ठिक छ, यहाँ ट्याक्सीमा जानु होला, भ्याउनुहुन्छ होइन। सम्पूर्ण उपस्थित आइदिनु भएको सम्पूर्ण मानवहरूलाई एकदम विशेष विशेष धन्यवाद।
आमासँग पनि थोरै कुराकानी गरौँ। उहाँको बाल्य जीवन कसरी बितेको थियो शिवनजीको? आज यहाँ पनि बडो एउटा खुसीको मुद्रामा हुनुहुन्छ। जो धेर थोर मात्रामा प्रयोग गरिने अथवा सेवन गरिने मदिरापान पनि आजैको दिनबाट मैले सामाजिक कार्यमा चाहिँ लगाउँछु, त्यसमा खर्च हुने रकमहरू भनेर भन्नुभएको छ। खुसी पनि हुनुहुन्छ यहाँ, हामी सबै खुसी छौँ। यति बेला उहाँको बाल्य जीवनलाई हामी स्मरण गर्छौँ थोरै मात्रामा। आमा
धन्यवाद।
धेरै राम्रो नि त्यो त, उसले त्यो नै छोडेको धेरै।
बाल्य जीवन के मेरो कस्तो थियो बाल बच्चामा त्यो टाइपको
ए बाल्य जीवन
बाल्य जीवन अब कस्तो हुनु, राम्रो थियो, सोझो थियो, खेल्दा ओर्दा नि राम्रैसँगले खेल्ने गर्थ्यो। अब यो के अरे लाइन फिल्म लाइन क्षेत्रतिर आएपछि अब त्यस्तै हो, साथीसँगै त लाग्यो, अब अलिअलि खाने त्यस्तै नै हो। अब दिउँसो त उसले खाएर त्यति हिँड्दैन, त्यही बेलुका मात्रै हो।
बेलुका पनि त्यस्तो धेरै खाने त होइन।
बेलुका पनि धेरै त खाँदैन।
होइन भनेको त मेरो आफ्नो कस्तो मेरो पर्सनल ह्याबिटको कुरा गर्ने के।
अब
अब जस्तै शङ्करजी खानु भने उहाँ आनन्दले घर जानुहुन्छ, सुत्नुहुन्छ। म चाहिँ साथीभाइसँग धेरै रमाइलो गर्नु पनि डोरीतिर जान मन लाग्ने होइन, साथीहरू घुम्नु, त्यो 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 पर्सनल एटिट्युडको कारणले चाहिँ मैले छोड्नुपर्छ भन्ने हो
त्यो आफ्नो आफ्नो उसले हुँदो रहेछ क्या त्यो पनि।
अलिकति खाएपछि अलिक एग्रेसिभ हुने जति
क्या। सुयो पनि लाग्ने
अलि उसलाई चाहिँ यस्तो हिँड्नुपर्ने, बोल्नुपर्ने, अब नाचगानहरू छ भने त्यहीँ रमाइलो गर्नुपर्ने त्यस्तो।
बानी पनि थियो कोही कोही बेलामा, तर नखाँदा एकदमै सोझो, खाएपछि अलिकति त हुन्छ नि त्यो चिजले कोही कोही बेला सुट गर्दैन नि, त्यस्तै हो।
नखाँदा त बोल्दै बोल्दैन उसले घरमा पनि। उसलाई चिया
तर त्यो ढलेर
एलर्जी टाइपको हुने
खानु मन लाग्यो भने मम्मी चिया
हान्ने त होइन।
कि उसलाई, ड्रिङ्क गर्यो कि एलर्जी, यो खायो भने एक प्याक खायो भने अर्को प्याक खाएको पनि थाहा नहुने उसलाई, यस्तो किसिमको हेबिट हो।
खान्छु भनेर भन्ने। त्यो खानै नै हुँदै हुँदैन उसलाई।
नराम्रो मान्छे होइन, तर खाएपछि अब सहारा पाऊँ भन्ने ठाउँमा सहारा दिनुपर्ने अवस्था देखियो कि।
तर खाएपछि चाहिँ उसलाई त्यसले नै त्यस्तो गर्ने हो क्या।
अब खास मेरो कुरा गर्नुपर्दाखेरि मैले अब म उसलाई अब धेरै पहिलादेखि माया गरिरहेको, जो म आफूले ल एउटा राम्रो भाइ पायो, उसँग मैले पनि सहारा पाउँछु, के गर्छ मलाई अप्ठ्यारो पर्दाखेरि साथ दिन्छ भनेर म जुन तरिकाले मैले उसलाई सोचेको थिएँ, जब मसँग सँगै गएर खाँदाखेरि उल्टै मैले सम्हाल्न पर्ने भयो कि मलाई कसले सम्हालिदियोस् भन्ने, मलाई सम्हालोस् भन्ने चाहना मेरोमा मैले उसलाई उल्टै सम्हाल्न पर्ने अवस्था देखियो कि।
यस्ता कुराहरूले गर्दा धेरै सम्झाइयो, धेरै मम्मीले र मैले धेरै प्रयास पनि गरेँ। उसले
यो कुरालाई यही अन्त्य गरौँ होइन, फेरि यो माहौल अन्त्य गयो होइन, त्यो भएर यस्तो हो।
प्रसङ्ग गर्दै गरौँ पहिला यो काम
होइन। आमा, अहिले शिवनजी नेपाली कलाकारिता क्षेत्रमा निकै एउटा उच्च स्थानको कलाकार, धेरै दर्शकहरूले पनि चिन्नुहुन्छ।
हजुर।
यति ख्याति कमाउला छोरोले भन्ने लागेको थियो त्यो समयमा, कसरी उहाँले चाहिँ परिवारको अनुमति लिएर यो फिल्डमा लाग्नुभयो?
होइन, यो उसकै मेहनतले हो।
मेहनतले हो,
मेहनतले, उसकै मेहनतले।
छोरोलाई डाक्टर पाइलट बनाउने पनि त चाहना हुन्छ आफ्नो अभिभावकको होइन? कलाकारिता फिल्डमा लाग्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ?
त्यो चाहिँ थियो। उसले पहिला सानो स्कुल समयदेखि नै यस्तो अब गायन क्षेत्रतिरै गाउने, स्कुलमा पनि अब त्यही थियो उसको सानोदेखि नै रुचि नै यो गाउने, कविताहरू भन्ने त्यस्तै।
अब झनै धेरै प्रगति हुने भयो।
हजुर।
यति बेला बहुचर्चित मोडल दिदी भनेर सम्बोधन गर्छु। दिदी, हाम्रो शिवनजीलाई कसरी चिन्नुहुन्छ यहाँले चाहिँ?
फर्स्ट अफ अल त ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन। अब उहाँलाई चिन्यो भने हामी अब एउटै फिल्डमा छौँ होइन, कलाकारिताकै उस हिसाबले चिनेको हो। अब त्यही नै हो, डान्स गर्दा गर्दै।
उहाँसँग कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो?
मैले धेरै
बाहिर हामी दुईजना जोइन भएर चाहिँ एउटा भिडियोमा खेलेको छैनौँ।
छ होला।
सम्झनाजी, रन्जिता, म चारजना यसरी यसरी खेलेको
छौँ। उहाँहरूको त जसले पनि जोरी जोरी
त्यसरी खेलेको छन्, तर धेरै धेरै उसमा खेलेका छौँ भनौँ न, अब एउटै सेयर गरेका छौँ त्यही हो। हजुर।
ल ठिक छ, अब हामी जन्मदिन मनाउने क्रमलाई नै अगाडि बढाउँछौँ, अरू थप कुराहरू गर्दै।
आमालाई एउटा
होइन,
हजुरलाई बुहारीको रहर छ कि छैन?
अरू क्वेसन आयो।
एकदम धेरै चाहिँ पत्रकारज्यूलाई नै खोजिदिनु भन्नु पर्यो आज बर्थडेको उपलक्ष्यमा। ल सबै छोराहरूलाई ल तपाईँहरूकै चोइसमा बिहे गर्ने लु। चेली बेटीहरूले सबैले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने अब आउनुलाई अगाडि बढ्नु होला। अब शिबन पोखरेल सप्रेनी हुनुभयो भनेर कानमा चाहिँ एकदम खुल्ला राखेर।
शिबन पोखरेल कहिले पनि बिग्रेको थिएन क्या। बिग्रेको भए त यसरी आएर यसरी अफिस इस्टाब्लिस गरेर यहाँसम्म त आउँदै आउँदैन थियो नि, आउँथ्यो त आउँदैन थियो नि।
बिग्रेको त होइन नि, त्यो उसले चाहिँ बिगार्ने
त्यो बिग्रेको नभनौँ, तर कहिलेकाहीँ त्यो केही केही मान्छेको 100मा 1-2% कमजोरी कमी गर्थ्यो, यो थियो, यो महिला मैले आज त्याग्दैछु, सक्यो, that's it.
फेरि यो कुरा कसै फेरि नदोहोऱ्योस् फेरि।
एउटा पार्टनर घटेको अनुभव भइरहेछ मलाई।
हाम्रो फिल्डमा चाहिँ कस्तो भने कि त्यो जुस खानेसँग त्यो कुनै नमिल्ने कि, उसले छोडेछ भन्छ, मैले पहिला पनि लगभग 8-9 महिना एकचोटि खाइनँ कि, अनि अब शिवनले छोडेछ के बोलाउनु भन्छ, बोलाउनु। ल ठिक छ, उहाँ हाम्रो बिरामीलाई चाहिँ मध्यनजर गर्दै है, उहाँलाई चाहिँ डायलिसिसमा जानुभएकोले ठिक छ। यो बत्ती बलाएको के अरे?
बत्ती
बलेछ।
उठाउन त हामी।
ल पहिला टिका लगाइदिनु मलाई।
ल मम्मीले टिका लगाइदिनु।
त्यो त त्यसमा बोलाउनु पायो हुन्छ कि?
दुःख कतिको लागेको छ आज एकजना पार्टनरबाट टाढिनु पर्ने स्थिति छ।
म त्यस्तो धेरै खानु त होइन, त्यो हप्तामा 6-7 दिन मात्रै हो।
तर शङ्कर सरको एउटा राम्रो बानी चाहिँ निदाएको बेला खानुहुन्न फेरि। निदाएको बेला मरेन खाने।
शङ्कर सरले कि शनिबार खानुहुन्छ कि अरू बार?
मलाई चाहिँ कस्तो घाटा लाग्यो, म थाइल्यान्डबाट खान सुरु गरेको तपाईँले छोड्नु भएको छ।
अनि अब यो हाम्रो युवराज सरले के भन्नुहुन्छ कि के छ?
उहाँ हाम्रो चर्चित गीतकार सङ्गीतकार करण न्यौपानेको सहोदर दाई पनि हुनुहुन्छ। उहाँ पनि राम्रो स्वरको धनी गाउनु पनि हुन्छ, तर पेसाले चाहिँ उहाँ सरकारी कर्मचारी हुनुहुन्छ। मेरो आत्मीय दाई। ल शुभकामना दिनुहोस् पहिला।
धन्यवाद। शिवन भाइको जन्मदिनको उपलक्ष्यमा धेरै धेरै चाहिँ बधाई छ र कङ्ग्रेचुलेसन भन्छु।
अहिले छोड्नु नि त, उता गएर बस्नु।
शिवन भाइले जो गरेको प्रण छ आजदेखि, त्यो प्रणको सराहना गर्दछु म। बाँकी लाइफ आउँदा दिनहरू शिवन भाइका प्रगतिमय पथमा अगाडि बढुन्, यस्ता नवीन कार्यहरूको अझ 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 अगाडि चाहिँ सोच बनाएर हामीलाई सुद्धा पछि पछि लगाउने कोसिस गरून्, यही शुभकामना व्यक्त गर्छु आज जन्मदिन।
हामीलाई एक मौका नदिकन छोड्नुभयो, त्यसको लागि धन्यवाद।
उहाँ एकदम चलचित्र कलाकार हुनुहुन्छ सचितजी, सचित भण्डारी।
उहाँ चाहिँ चलचित्र लम्फूको नायक हुनुहुन्छ।
त्यस्तो खास चाहिँ चिनजान थिएन। जब थाइल्यान्ड गइयो, त्यहाँ गइसकेपछि एकदम क्लोज भइयो कि एकदमै नजिक भइयो होइन, खुसी लाग्यो। एउटा कुरा दुःख केमा लाग्यो भने मैले थाइल्यान्डमै गएर चाहिँ सुरु गरेको थिएँ होइन, अनि सरले चाहिँ ठ्याक्कै छोड्नु भएछ, कस्तो संजोग, एकदम बसेर उ गर्नै पाइएन कि।
यो जमघटले यहाँलाई पनि छोडौँ छोडौँ बनाएको छ कि?
मलाई फेरि सुरु गरेको थिएँ, दुईचोटि खाएको थिएँ, फेरि अब छोडो छोडो बनाइसक्यो। अब
आज अन्तिम गरिदिउँ न।
अनि उहाँ चाहिँ कृष्णराज भण्डारी मेरो एकदम मित्र हुनुहुन्छ, उहाँबाट एउटा गीतै सुन्ने हो हामी आज। ल
गीत सुन्ने, यस्तो राम्रो गीत गाउनुहुन्छ होइन।
यस्तो छ, अब यो उहाँको सर्वप्रथम त शिवनजीलाई मेरो एकदमै विशेष मेरो मलाई सहयोग गर्ने, मलाई इन्करेज गर्ने मेरो आत्मीय मित्र हुनुहुन्छ। उहाँको जन्मदिनको शुभकामना दिन चाहन्छु। आगामी दिनमा धेरै उन्नति प्रगति होस्। अब उहाँले छोडेको चिजलाई नसमात्नुहोस्। अब उहाँले छोडिहाल्नुभयो, तर मैले चाहिँ त्यही सम्बन्धी नै गीत बनाएको छु, त्यही गीत प्रस्तुत गर्न चाहन्छु है। मेरो गीतको टाइटल चाहिँ बिजुली पानी छ, म त्यही गीत सुनाउँछु, बिजुली पानी। अब उहाँले खाँदाखेरि उहाँलाई कस्तो फिल हुन्थ्यो, अब छोडेपछि के हुन्छ भन्ने कुरा यो गीतले भन्छ। म सुरु गर्छु। मजा लिन्छ खानेले टेन्सन नखानेले, मजा लिन्छ खानेले टेन्सन नखानेले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, मजा लिन्छ खानेले खानेले टेन्सन नखानेले, आज खायो भोलि खायो झनै खाउँ लाग्ने, आज खायो भोलि खायो झनै खाउँ लाग्ने, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, यो बिजुली पानीले, बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, मजा लिन्छ खानेले टेन्सन नखानेले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, एकै सटमा स्वर्गै लान्छ बिजुली पानीले, यो बिजुली पानीले, बिजुली पानीले, दैमै खायो कहिले लाग्ने तिन पाने नै जाति, दैमै खायो कहिले लाग्ने तिन पाने नै जाति, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, नचिनेको मान्छे हुन्छ एकैछिनमा साथी, यो बिजुली पानीले, बिजुली पानीले, बिजुली पानीले। धन्यवाद।
भिडियोको कथा पुऱ्यो।
अब स्वर्गै लान्छ भनेपछि फेरि भोलिपल्ट सुरु हुने जस्तो लाग्यो।
यो भिडियो कस्तो बन्ने देख्नुभयो? यहाँ त आफैमा पनि निर्देशक, बहुचर्चित निर्देशक पनि हुनुहुन्छ। अघि ऐनातिर पनि हेर्नुभयो, एकातिर एकोरिनु पनि भयो। यो गीतले चाहिँ यस्तो कथा माग्यो भनेर चाहिँ कन्सेप्ट बनिसक्यो जस्तो लाग्यो।
अनि गीतले भन्न खोजेको कुराहरू के छ भने, हो साँच्चै नै हो, साथी पनि बनाउँछ, एकछिनलाई स्वर्ग पनि लान्छ, तर धेरै खायो भने हानि पनि गर्छ। धेरै कलाकारहरू धेरै मदिरा पान गरेर अल्पायुमै धेरै कलाकारले ज्यान गुमाउनु परेको छ होइन। यो गीतले हामीले एकछिन इन्टरटेनमेन्टको लागि मात्र लिने हो, ए स्वर्ग लान्छ भनेर भोलि दिनको एक बोतल खान थाल्यो भने त हामी पनि 42-43मै हामी पनि माथि जान सकिन्छ होइन। यो इन्टरटेनको लागि गीत ठिक छ, राम्रो लाग्यो।
तर म चाहिँ के भन्छु भने अब उहाँले छोड्नुभयो, स्पेसल thanks, र तपाईँको अब स्वास्थ्य पनि राम्रो हुन्छ, बिहा गर्नु स्वास्नी पनि राम्रो हुन्छ।
रक्सी चाहिँ खानुभन्दा नखाएकै ठिक, तपाईँले छोड्नुभयो, एकदम राम्रो गर्नुभयो होइन। यो कुरामा चाहिँ तपाईँलाई म धन्यवाद दिन्छु र तपाईँलाई बर्थडेको विस मैले गर्न बिर्सेछु क्यामेराको अगाडि, म बर्थडेको विस गरेँ होइन। जन्मदिनको धेरै धेरै शुभकामना होइन। तपाईँले सोचेका सम्पूर्ण कुराहरू
पुरा
पुरा हुन्।
र यो भिडियो देश तथा विदेशमा बसेर हेर्नुभएका जति पनि आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई एकदम धन्यवाद। यो मदिरापानको बारेमा बढी कुराहरू भए होइन, यो संसारमा
रमाइलोको लागि सकारात्मक
सकारात्मक सन्देश पनि
एकदम राम्रो भयो। र यो ठाउँमा आएर हाम्रो जति पनि साथ दिनुभयो हाम्रो सम्पूर्ण आदरणीय पत्रकार व्यक्तित्वहरू, तपाईँलाई स्पेसल thanks, किनभने तपाईँहरू नभएको भए आज यो बर्थडेमा के गरियो कसो गरियो यो मिडियामा आउँथेन, थाहा पनि हुन्थेन होइन। स्पेसल thanks तपाईँहरू सबैजना, thank you.
पत्रकारले त धेरै काम गरेछ अहिले त।
भाइ हुनुहुन्छ के नाम के?
एकदम राम्रो स्वरको धनी हो उहाँ, असाध्यै राम्रो स्वरको धनी हो उहाँ।
उहाँले यति राम्रो व्यक्तित्वलाई, यति राम्रो मान्छेलाई चाहिँ मैले पनि धेरै पछि आएर चिन्ने मौका पाएँ। जस्तो हाम्रो global international music award of थाइल्यान्डमा भएको थियो, त्यति बेला नै हामी सबैको परिचय त्यति बेला भयो होला है। अब कोही कता कता भए पनि जस एकदम ख्यातिप्राप्त व्यक्ति हुनुहुन्छ। जस फेरि पनि उहाँलाई यो के भन्छ क्यामेराको सामबाट फेरि ह्याप्पी बर्थडे भन्न चाहेँ। अब त्यो रक्सीकै गीतहरूकै उठिरहेको छ है, त्यही गीत गाउनु मन लाग्यो। रक्सी खराब हुन्छ साथी, मान्छे खराब हुन्छ साथी, पिउनेलाई त रक्सी भन्दा अरू के नै हुन्थ्यो जाति। रक्सीले त जहिले पनि आफ्नो धर्म निभाउँछ, सोझो मान्छेबाट पनि घरको स्वास्नी पिटाउँछ।
हजुर नमस्ते। हजुर, म चाहिँ ममता मोक्तान, मेकअप आर्टिस्ट हो, अनि मोडलिङ पनि गर्छु हल्का। अनि उहाँलाई चाहिँ अस्ति नै त्यही हामी ग्लोबल इन्टरनेसनल अवार्डमा चाहिँ सबैजना चिन्ने मौका पायौँ, एकदम खुसी लागिरहेको छ। सबैजना एउटै भनौँ न फ्यामिली जस्तो टाइपको भइरहेछ मैले चाहिँ, त्यही हो। अनि आज चाहिँ बर्थडे विस गर्नलाई स्पेसल
म्युजिक भिडियोमा अभिनय गरिसक्नु भएको यो अवसर जुटेन त।
छैन? छैन,
होइन, चिन्दैन, हामी भर्खर अस्ति थाइल्यान्ड अवार्डमा गएको थियौँ, त्यहाँ चिन्जान भएको।
पट्यामा बल्ल पटाउनु भयो नि।
हाम्रो रामकृष्ण सर, उहाँ पनि एउटा, उहाँको पनि एउटा स्वर उहाँले
एकदमै राम्रो गायक हुनुहुन्छ। उहाँको पनि
गीत राम्रो गाउनुहुन्छ, मैले पनि अस्ति थाहा पाएँ।
फर्स्ट अफ अल फेरि पनि अब धन्यवाद, thank you होइन। अब जस यति आज एउटा फ्यामिलीमा बसेर हामी बर्थडे मनाइरहेका जस्तो त्यो आवाज फिल भइरहेको छ मलाई पनि। ठिकै छ, मेरो पनि अलिकति म अलिअलि गाउने कोसिस गर्छु। अब फेरि उहाँले पनि रक्सी भन्नुभयो, मैले पनि त्यो अलिकति त्यस्तै रक्सी टाइपकै छ कि अब यो रक्सी छोड्ने त्यो चाहिँ त्यस्तो टाइपको छ। खोया बिर्के तानेको त झ्याप्पै लाग्यो पानी, खोया बिर्के तानेको त झ्याप्पै लाग्यो पानी, I love you भनेको त झापडै पो हानी, हजुर झापडै पो हानी, खोया बिर्के तानेको त झ्याप्पै लाग्यो पानी, I love you भनेको त झापडै पो हानी, हजुर झापडै पो हानी। यो खोया बिर्के तान्दाखेरि चाहिँ I love you भन्दाखेरि झापड हानेको
मेरो यो म्युजिक भिडियो लाइनमा चाहिँ मेरो एकदम प्रिय भाइ स्यानन रेग्मी, उहाँ पनि मोडल हुनुहुन्छ। ल भाइको पनि दुई शब्द सबैलाई शुभकामना।
दाइलाई एकदम मेरो चाहिँ एकदम हार्दिक शुभकामना छ है बर्थडेको, एकदम खुसी लाग्छ। हामी अब म पनि लगभग विगत 10 वर्षदेखि फिल्डमा छु होइन, 10-11 वर्षदेखि। दाइसँग पछिल्लो समय हामी एकदम क्लोज भए पनि कामहरू पनि धेरै गऱ्यौँ है। दाइलाई केही ह्याम्पर भएको थियो त्यो अब दाइको अलिक सानो बानीले गर्दा छोड्नु भनेर राम्रो लाग्यो, खुसी लाग्यो। अनि मनैदेखि शुभकामना भन्छु, राम्रो गर्नु होइन, अब बेला नि भयो बिहा नि गर्नु होइन, त्यही हो। अब
सुदीप भाइ, उहाँ चाहिँ हाम्रो पेसाले बिजनेसम्यान हुनुहुन्छ है, कलाकार। ल तिम्रो केही पनि शब्द।
सर्वप्रथम त तपाईँलाई ह्याप्पी बर्थडे। 3 दिनदेखि अघिदेखि दिएको आज बर्थडे हो भनेर अचानक मलाई फोन आएर म आएको, धेरै खुसी लाग्छ। तपाईँले सामाजिक कार्यमा हात हाल्नु भएको छ, त्यो पनि धेरै खुसी लाग्छ। सहयोग हामी पनि गरौँला।
Thank you.
हाम्रो रितिकाजीलाई पनि,
रितिकाजी
केही
उहाँ हाम्रो गायिका,
उहाँबाट केही सुन्नु पर्यो अब।
ल रितिकाजीबाट पनि केही
गायिका मोडल अब एकदमै हाम्रो सहकार्यसँगै हुन्छ।
शुभकामना व्यक्त गर्न आउनु भएको छ।
आज चाहिँ हाम्रो शिवम दादाको बर्थडे, यसमा चाहिँ दादालाई नै ह्याप्पी बर्थडे एकदम धेरै भन्न चाहन्छु। मैले पनि हिजोदेखि नै बर्थडे विस गरेको, तर आज हो भनेर उहाँले इन्फर्म गराउनु भएर आज आएको। दादासँग चाहिँ मेरो अलि लामै चिनजान, अनि उहाँ चाहिँ मेरो गड जस्तै हुनुहुन्छ, उहाँले मलाई सबै कुरा हेल्प पनि गर्नुहुन्छ अलि धेरै। ह्याप्पी बर्थडे टु you दादा।
Thank you. ल लगभग हामी सक्यौँ। प्रेम भाइ हाम्रो एकदम चर्चित लोकदोहोरी गायक,
अघि पनि दोहोरी मिठो पछाडिबाट दोहोरी मिठो गाउनु भएको थियो अघि।
एउटा दोहोरी गाउँछ
भाइ।
दोहोरी हामी त दोहोरीबाटै बनाएको होइन, स्पेसली दोहोरीबाट आएको। हामीले लाइभ दोहोरी पनि गर्छौँ सँगै। अघि नै जन्मदिन पनि सुरुवात गरेको थियो हामीले। शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना, ए शिवन दाई जन्मदिनको शुभकामना। हाम्रो शंकर बिसी कता हुनुहुन्थ्यो उहाँ, हामी सँगै पशुपति शर्मा सँगै बनेर चाहिँ बसेर चाहिँ बनाएको हामीले लोकदोहोरीबाट चाहिँ के अरे जन्मदिनको शुभकामना बनाएको हामीले।
जताततै प्रयोग हुने भएको बनाएको छ।
जताततै प्रयोग हुने भएको छ। ह्याप्पी बर्थडे दाइ once again।
उहाँ चाहिँ मेरो आत्मीय भाइ है, हाम्रो अरण्यको यातायात सिन्धुपाल्चोकको अध्यक्ष पनि हुनुहुन्छ र एउटा समाजसेवी पनि हुनुहुन्छ। श्रीकृष्ण।
सबभन्दा पहिला त दाइलाई बर्थडे भन्न चाहन्छु र म चाहिँ अब दाइसँग धेरै 20 वर्ष अगाडिदेखि 15, 18, 20 वर्ष अगाडिदेखि नै हामी नजिक क्लोज छौँ। हामी एकदमै मेरो सम्माननीय एकदमै सम्माननीय दाइ हुनुहुन्छ, माया गर्नुहुन्छ। म भाइ भएको कारणले दाइले एकदम माया गर्नुहुन्छ। र अहिले आजको यो बर्थडेको दिनमा दाइले मदिरा अब आजबाट म सेवन गर्दिनँ भनेको कुराले एकदमै खुसी एकदमै खुसी छु म।
बस्नु है साथीहरू, सबैजना बस्नु है।
र म चाहिँ अरण्यको यातायात व्यवसायी अब उता मजदुर सङ्गठन अध्यक्ष भएको तेस्रो कार्यकाल चलाइरहेको छु सिन्धुपाल्चोक मेरो घर चाहिँ।
सारा?
तर मेरो दाईको उहाँ गाईघाट उता भए पनि मेरो उदयपुर भए पनि हामी एकदमै 20 वर्षदेखि नजिक छौँ। र यो जन्मदिनको दिनले आज दाईले मदिरा सेवन गर्दिनँ भन्नु नै सबैभन्दा ठुलो खुसी पाएको छौँ हामीले। अब अर्को खुसी दाईले यसपालि बिहा गर्नुपर्छ, जनता जान पाउनुपर्छ, सबभन्दा ठुलो खुसी त्यहाँ अर्को दोस्रो खुसी हामी त्यहाँबाट हुन्छ। अब आमा एकदम आमा मात्रै बुढी आमा हुनुहुन्छ, उहाँलाई नै उहाँको पनि समस्या छ, अब बिमारी हुनुहुन्छ, घरमा समस्या छ, कोही हुनुहुन्न। तर दाईको यसपालि बिहामा जनता जाने ठुलो धोको छ है।
हाम्रो धोको छ,
धोको पुरा होला त शिवन सर?
ह्याप्पी बर्थडे
एउटा दोहोरीबाट एउटा गीत भन्छ है।
यसो हुन्छ।
दोहोरीबाट एउटा भन्छ है।
यो जन्म मृत्यु र विवाह भने चाहिँ यो एउटा संयोग होइन, जुर्नुपर्छ अरे भन्छन्, सायद आउला कुनै दिन होइन।
त्यो समारोहमा हामी पनि सरिक भएर सबैलाई जानकारी
म चाहिँ मेरो भान्जी सारा बस्नेत, अनि यो मेरो अफिसको नाम पनि सारा फिल्म्स एन्ड इन्टरटेनमेन्ट, यिनकै नामबाट खोलेको।
प्रेम सरले गीत मार्फत के भन्नुहुन्छ?
हजुर।
जन्मदिनमा जाँड रक्सी छोडिने हो कि क्या हो घरबार जोडिने, फुल्यो जमुना यो जन्मदिनैको शुभकामना, यो जन्मदिनैको शुभकामना।
Thank you, thank you so much. तिमी ढिलो। Thank you.
अन्यथा नलागोस्, फेरि एउटा जिज्ञासा थपिहालेँ ल। यति बेला भान्जीका नाम जोडिए, मम्मीका नाम जोडिए, बुवाका प्रसङ्गमा हामी छिरेनौँ, थोरै हामी।
बुवा चाहिँ मेरो हुनुहुन्न है। अब बुवाको बारेमा भन्नुपर्दाखेरि चाहिँ अलिकति यो छुट्टै इन्टरभ्यू राख्नुपर्ने हुन्छ मैले होइन। अहिले हामी माझ हुनुहुन्न यति बेला। यस्तो सालभन्दा पनि कस्तो भने म चाहिँ लाइक हुन्छ नि के भन्छ, बित्नु भएको भन्दा पनि हराउनु भएको। यो माओवादी द्वन्द्वकालदेखि नै हुनुहुन्न भनौँ न, त्यही भयो। अब यो माहौलमा बुवाको कुरा गर्दा अलिकति भावुक पनि भइन्छ, सायद अलिक अहिले नबोलौँ होला।
जन्मदिनको अवसरमा यहाँ सहभागी भइरहँदाखेरि यस्ता जन्मदिनहरू धेरै मनाउने गरिन्छ, तर कुनै रेस्टुरेन्टमा गएर कुनै एउटा समारोहमा अथवा जमघटमा त्यसरी हामीले सहयोगका निमित्त गरिने जन्मदिनका उत्सवहरू कमै मात्रामा देख्न पाउँछौँ। यहाँले के भन्नुहुन्छ?
यो त अब जहाँसम्म लाग्छ सुरुवात हो। अब हामी यहाँ म्युजिक भिडियो कलाकार सङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ। अब यो सब माहौल हामीले अब बुझ्यौँ, जब यो शिवन पोखरेलजीबाट यो जुन सुरुवात भएको छ एकदमै राम्रो चिज हो। रक्सी खाएर विभिन्न किसिमका रेस्टुरेन्टमा गएर जे पाए त्यही खाएर स्वास्थ्य बिगार्ने, आफूलाई पनि भलो नहुने, अरूको पनि भलो नहुने यस्ता कुकार्यहरू हामी गरिरहेको थियौँ कि अब हाम्रो सबैजनाका आँखा खुलेका छन्। बरु यस्ता किसिमको यो खर्च गर्ने पैसालाई यसरी बिरामीहरूले असहयोगीहरूलाई सहयोग गर्न पाउनु भनेको त एकदमै गौरवको कुरा हो। र यस्ता चिजहरू अगाडि बढ्दै जाउन्, यो सुरुवात होस्।
यो एकदमै राम्रो सुरुवात होस् भन्ने मेरो चाहना छ।
यहाँको जन्मदिन कहिले?
मेरो जन्मदिन त अस्ति भर्खरै गइहाल्यो, भर्खरै 35 वर्षको आइसी होइन, 30को आइसी भएको थियो, 30को आइसी भएको थियो। अब फेरि आउँदैछ मङ्सिरमा। यो मेरोमा पनि निरन्तर रहने।
भाउजू
पर्खिरहन्छौँ। यसै गरी नै यस्तै समारोहमा हामी यसै गरी नै क्यामेरा लिएर आउन पाइयोस्, यसै गरी जिज्ञासा राख्न पाइयोस्। हामी समाज परिवर्तनका निमित्त पनि हाम्रो कलम चल्छन्, हाम्रा क्यामेराका लेन्स चल्छन्। यसरी पनि हामीले समाज परिवर्तनका निमित्त भूमिका निर्वाह गर्न सक्छौँ।
अवश्य राम्रो। मेरो जन्मदिन मङ्सिरमा हो, आउँदैछ। मेरोमा पनि यस्तै किसिमका राम्रा कार्यहरू हुँदैछन्।
हजुर, खान मन लाग्यो भने भिडियो फेरि हेर्नु होला, कहिले कहिले बिर्सिन्छ नि।
ल के अरे स्यारोन, उहाँले तलसम्म छोडिदिएर आउनु ल, जानु ल राम्रोसँग।
छोराले नै सबैलाई दिनु नि।
Thank you, thank you so much.
हामी आज एउटा कलाकारको जन्मदिन मनाइराखेका छौँ, जसले नेपाली कला क्षेत्रलाई यहाँसम्म ल्याइपुर्याउने र बाँकी अगाडि पनि लानकै लागि आफ्नो व्यक्तिगत जिन्दगी भनेन, आफ्नो छुट्टै परिवारको कल्पना गरेन र हिजो मसँग जे जे विकृतिहरू थिए त्यसलाई म आजबाट छोडेँ र एउटा अप्ठ्यारो परेको मान्छेलाई पुनर्जीवन दिनको लागि मेरो आफ्नो जन्मदिनलाई मैले सुम्पेँ भनेर जुन प्रतिज्ञा गर्यो त्यो कलाकारलाई म हृदयदेखि सम्मान गर्छु। हामी नजिक भएको परिचयमा भएको 8-10 वर्ष भइसक्यो। अब खानपिनको क्रममा कहिलेकाहीँ भएका सानातिना कुराहरूलाई त्यसलाई भयङ्कर ठुलो विकृतिको रूपमा मैले चाहिँ बुझेको छैन। हामी उठेपछि खान्छौँ पनि, म पनि खान्थेँ। आज मौसमले च्यालेन्ज गरेछ भनेर भने मैले भाइले फोन गरेपछि परिस्थितिले च्यालेन्ज गरेको छ, हामीले त्यो परिस्थितिलाई सहयोग गर्न पायौँ। म धेरै खुसी छु। म भाइको जन्मदिनलाई यही रूपमा फेरि फेरि मनाउन पाउने आशा राख्छु। धन्यवाद।
केक काटेर खुवाउनु पऱ्यो मम्मीलाई।
बाबुलाई चाहिँ मैले खुवाउनु पर्छ। पख्नु राख्छु यहाँ।
ल
तिमीलाई चाहिँ मैले पहिले खुवाउने हो।
हामीले उयो गरौँ न।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Shivan Pokharel. Happy birthday to you. शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना, ए शिवनलाई जन्मदिनको शुभकामना। यो दोरीमा चाहिँ
दोरीको मोडल भएको
धेरै धेरै प्रगति गर्ने अब चाहिँ।
Happy birthday to
ठुलो प्रगति केही छैन।
ल आउनु न तपाईँहरू, हामी छोडिदिन्छौँ ठाउँ।
बिरामीलाई खुवाउनु। हजुरले खानु हुन्छ नि है?
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
के चाहिँ के चाहिँ बाँड्ने तिम्रो जिम्मा है?
ल अब गरिदेऊ न।
पालै पालो आउनु न।
मैले चाहिँ अब दाइ उठ्नु।
अब यो
त्यो पर्दैन है।
उहाँलाई बिदा गर्ने।
उहाँ चाहिँ अलिअलि डायलिसिसमा हस्पिटलमा जानुपर्ने भएको कारणले उहाँलाई चाहिँ हामी बिदा गर्दैछौँ होइन। मैले के अरे 10,110 रुपियाँ छ, यो पहिलो मैले सहयोग गरेँ, फेरि पनि उहाँको लागि म अझै गर्ने कोसिस गर्नेछु है। ल दाइलाई यो मेरो तर्फबाट है।
मेरो तर्फबाट चाहिँ 5,000 मात्रै सहयोग गर्न चाहन्छु है। Thank you.
ल मेरो तर्फबाट 1,100 रुपियाँ।
धन्यवाद धन्यवाद।
मेरो तर्फबाट यहाँको पुनर्जीवनको लागि 2,000।
मेरो तर्फबाट 1,100 रुपियाँ।
धन्यवाद।
मेरो तर्फबाट 2,000। जिल्लावासी पर्नुभएछ।
यसरी सहयोग प्राप्त गर्नुभएको छ, यो सहयोग मात्रै अपरिहार्य होइन यहाँको उपचारको लागि होइन। यति बेला यो प्रस्तुति हेरेर बस्नुहुने आम दर्शक महानुभाव अनि समाजमा यस्ता पीडामा परेका व्यक्तित्वहरूको निमित्त आँसु बगाउने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ मलाई भएको तपाईँको लगभग 6 महिना भयो होइन, यो सहयोग गर्नुभयो, म धेरै खुसी छु र सहयोग गर्नुभयो, मनहरूलाई सहयोग गर्नुभएको मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो भन्दै
तपाईँको यो मृगौलाको उपचार गर्नुको लागि, फेर्नुको लागि चाहिँ कुल रकम चाहिँ कति जति जाने?
अब प्रयास भइरहेको छ, अहिलेसम्म अब पाएको छैन। 13, 14, 15सम्म जान्छ भन्ने हिसाब।
15 लाख।
हजुर हजुर।
यो के छ, आफ्नो पारिवारिक आर्थिक स्थितिबाट नै केही जुट्छ अथवा यसरी नै सहयोगबाट नै यहाँको उपचार गराउनु पर्ने स्थिति छ? पारिवारिक आर्थिक अवस्था कस्तो छ थोरै हामी जानकारी।
साह्रै नाजुक कमजोरी छ। अब इष्टमित्र दाजुभाइहरूबाट सहयोगबाट चाहिँ
हुन्छ। यहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। आम नेपालीहरूको तर्फबाट यहाँको जीवन रक्षाका निमित्त आर्थिक सहयोग सङ्कलन होस्।
ल हामी अस्ति पटाया थाइल्यान्डमा गएका थियौँ होइन। शिवनजीसँग एकदमै छोटो एक दुई दिनको मात्रै भेटघाटमा धेरै लामो जिन्दगीभरको जस्तो सम्बन्ध भयो। Thank you brother. अस्ति पिकनिकमा बोलाउनु भएको थियो, खाने बेला आउन पाइएन, तपाईँको जन्मदिनमा आउन पाइयो, यो राम्रो माहौलमा बोलाइनु भयो, खुसी लाग्यो। र हामी सञ्जितजी, त्यसै गरी हाम्रो कृष्णजी, हाम्रो रामकृष्ण दाई, हाम्रो यो उसको ग्लोबल इन्टरनेसनलको रञ्जितजी, ममताजी, तपाईँतर्फबाट हामी चाहिँ दिइसकेको छौँ। तपाईँलाई चाँडो सन्चो होस्, पैसाभन्दा ठुलो कुरो जिन्दगी हामी रहे फेरि पैसा भन्ने कुरा आफ्नो ठाउँ हुन्छ होइन सर। फेरि पछि हाम्रो तर्फबाट के के गर्न सकिन्छ हामी उहाँसँग सम्पर्क गरेर हामी तपाईँलाई सधैँ टेन्सन नलिनु होला, खुसी हुनुहोस्, आफू आत्मबल बढाएर काम गर्नुहोस्, त्यसले पनि
ल गुरु एकदम उन्नति होस्, प्रगति होस्, जन्मदिनको धेरै धेरै शुभकामना है। अलिकति अनि यता पनि शीघ्र स्वास्थ्य लाभको कामना है, चाँडै नै
हाम्रो रामकृष्ण सर केही दुई शब्द, राम सर दुई शब्द जाओस्।
सर हामी त्यो अवार्ड कार्यक्रम जाँदाखेरि पनि हाम्रो लिडरसिपमा, उहाँको लिडरसिपमा हामी गएका थियौँ।
पहिले त यहाँ दुई शब्द
खुब रमाइलो भयो होला है थाइल्यान्डमा।
अब के अरे आइसीमा 25 पुग्नु भएको छ है।
धेरै धेरै पट्याउनु भयो।
अब त अब फेरि पनि यसरी गरी नै सहयात्रा गर्नु पऱ्यो भनेदेखि त अलिक नरमाइलो हुने स्थिति छ।
होइन, यस्तो होइन, उहाँले त्यति बेला खाएको पनि हामीलाई थाहा पनि थिएन, रमाइलो भएको थियो, झन् रमाइलो हुनुभयो।
मैले त्यागिहाल्नु
किन यस्तो कुरामा सबै छोडेकै राम्रो हो।
फर्स्ट अफ अल उहाँलाई चाहिँ अब आइसीमा 25 वर्ष पुग्नु भएको छ, उहाँलाई चाहिँ अब आइसीमा 25 पुग्नु भएको छ, उहाँलाई चाहिँ अब यो जन्मदिनको ह्याप्पी बर्थडे अनि शुभकामना भन्न चाहन्छु। उहाँको अझ नयाँ नयाँ कृतिहरू हामी हेर्न पाऊँ भन्ने त्यो कामना गर्छौँ। अब अरू धेरै कुरा त के बोलिरहौँ, अब अस्ति जे होस् हामी छोटो समयमा नै हामी यति नजिक भएछौँ जस्तो लाग्यो कि एकदम एउटा यहाँ नचिने पनि विदेशमा गएर अझ हामी एउटा फ्यामिलियर भएर चाहिँ हामी आयौँ। जे होस् कार्यक्रम एकदम सोचेभन्दा राम्रो भयो। यहाँहरू सबैको कारणले गर्दाखेरि पनि यहाँहरूको माया, यो सद्भाव सधैँ यसै गरी पाइरहँ भन्ने म चाहिँ सधैँ यो यहाँहरूप्रति आभारी रहनेछु भन्दै वर्ल्ड वाइड मिडियाको तर्फबाट चाहिँ म फेरि यहाँलाई चाहिँ यो संस्थागत तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँलाई फेरि पनि ह्याप्पी बर्थडे भन्दै भन्न चाहन्छु।
तपाईँलाई happy birthday to you है, अनि ल तपाईँलाई एकदमै खुसी लागिरहेछ है।
Thank you, thank you so much.
अब तपाईँलाई थाहा होला नि कारण, आज यस्तो कुरा सुन्नु पाउँदाखेरि त होइन खुसी लागिहाल्छ नि हामीलाई त।
हाम्रो उहाँ चाहिँ अस्ति हामी सँगै थाइल्यान्ड जानुभएको थियो होइन, ब्युटिसियन हुनुहुन्छ पेसाले, अनि मोडल पनि हुनुहुन्छ। मेरो छोटो समयमा एकदम आत्मीय साथी हुनुहुन्छ होइन। अस्ति हामी पिकनिक पनि सँगै गएको थियौँ म्युजिक कलाकार सङ्घमा, आइदिनु भयो, आइदिनु भयो।
झनै प्रगाढ बन्यो।
Thank you, thank you so much.